नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। सँगै जीवन बिताउने भनेर अग्निलाई साक्षी राखेर 4 महिना अघि जसले घर भित्र्याए, आखिर अहिले तिनै व्यक्ति मृत्युको कारण बनेका छन्। काभ्रे पलाञ्चोक जिल्लाको मन्दन देउपुरकी प्रीति रानी तामाङले यो संसार छाड्दा छाड्दै एक भिडियो सन्देश तयार पारिन् र त्यसमा उनले आफ्नो मृत्युको कारक आफ्नै पति सुदीप तामाङ र उनकी आमा भएको आरोप लगाइन्। प्रीतिलाई मर्न सुदीपले विवश बनाएकै हुन् त? प्रहरीले सुदीपलाई गिरफ्तार गरिसकेको छ। प्रीतिका माइती पक्षले सुदीपकी आमालाई पनि नियन्त्रणमा राखेर अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। काभ्रेमा प्रीतिकी आत्महत्याले आन्दोलनको रूप लिन थालिसकेको छ र प्रीतिको माइती पक्षहरू यति बेला धुलिखेल सदरमुकाममा आएर आन्दोलनको रूप सिर्जना गरिरहेका छन्। हेरौँ सुरुमा यो रिपोर्ट।
माघी विवाह भएको ठ्याक्कै 4 महिना पुग्दा सुदीप यति बेला काभ्रे जिल्ला कारागारमा छन् भने प्रीति रानीको शव धुलिखेल अस्पतालमा छ। आर्थिक कारणबाट सुरु भएको उनीहरू बीचको मनमुटावको कारण दुई परिवार बीचको सम्बन्धमा समेत दरार आएको छ। प्रीति रानी पक्षले केटा तथा उनकी आमाका कारण आफ्नी छोरीले आत्महत्या गर्न विवश भएको भन्दै पुरै परिवारलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने माग गरिरहेको छ। माइती पक्षका अनुसार प्रीति रानीले यो बीचमा बारम्बार आफू परिवारबाट हिंसामा परेको तथा पतिसँग सम्बन्ध बिग्रिएको बाबुआमालाई पनि बताएकी थिइन्। उनलाई काकाले पनि सम्झाउँदै भनेका थिए, डिभोर्स गर्न पनि सकिन्छ, नराम्रो निर्णय चाहिँ नगर्नु है।
हामीले छोरीलाई सम्झाएको थियो हाम्रो तर्फबाट, हामीले धेरै कोसिस पनि गऱ्यौँ। छोरीले त मैले केसम्म भनेको थियो भने तिमीले गलत बाटो चाहिँ नलिनु छोरी, डिभोर्स पनि गर्न सकिन्छ, डिभोर्स गरेर पनि जान सकिन्छ भन्ने अवस्था थियो। तर के भइदियो भने छोरीले भनेको थियो, गुनासो गरेको थियो, यहाँ यस्तो आफन्तको बिचमा जेलिया छ, यो बिचमा मैले आत्महत्या, मैले डिभोर्स गर्नु हो भने मलाई एकदमै नैतिक दबाब हुन्छ, मैले एकदमै गल्ती फिलिङ हुन्छ, समाजको नजरमा म दोषी हुन्छु, त्यसैले म डिभोर्स पनि गर्दिनँ, तर म त्यो घरमा पनि जान्न भन्ने थियो छोरीको तर्क।
सुदीपसँग धेरै खाले सम्बन्ध वा नाता पर्ने भएकोले डिभोर्सबारे सोच्न नसक्ने उनले बताउने गरेकी थिइन्। माइती पक्ष चाहिँ सुदीप र प्रीतिलाई जसरी भए पनि मिलाउने पक्षमा थियो। माइती पक्षले ठानेको थियो कुसे औँसीमा ज्वाइँ ससुराली आउनेछन्, त्यही बेला सम्झाउनु पर्ला। तर परिस्थिति बेग्लै बन्यो। ज्वाइँ ससुराली आएनन्, बरु उल्टै श्रीमतीलाई धम्क्याउँदै भने आए आइज, नआए लिन आउँदिन। त्यही दिन सासूले पनि लगभग 45 मिनट फोन गरेर प्रीतिलाई धम्क्याएको माइती पक्षको आरोप छ। साथै उनले मृत्युपूर्व भिडियोमा पनि पति र सासूलाई आरोप लगाएकी छिन्।
कते चौतार तोर दिसी ज्यासी जिला दुःख सुख निकाल्दिला कते चिसी मानु कादा छेमे फड्काइदिसी जिबा आत्मा कते चिसी गाई शान्त खिच्छ मुला यावा कादा माफ।
माइती र घरपक्षको यो विवादका बीच प्रीतिको शव व्यवस्थापनको कुरा पनि अवरुद्ध भएको छ। सुरुमा उनको शव व्यवस्थापन माइती पक्षले नै गर्ने भएको थियो, तर सुदीप हिरासतमा पुगिसकेका थिए। फलत अहिले शव व्यवस्थापनमा दुवै परिवारको सहमति चाहिने अवस्था आएको छ। केटा पक्षले भने सुदीपलाई हिरासत मुक्त नगरेसम्म शवको दाह संस्कार नगर्ने अडान लिएको छ। शव व्यवस्थापनका लागि माइती पक्ष धेरै पटक अस्पताल पुगेको छ, तर केटा पक्ष भने आफ्नो मान्छे हिरासतमा भएको भन्दै आएको छैन। यसअघि सुदीपका बाबुले शवको सद्गत गर्ने भनेर कागज पनि गरिसकेका रहेछन्, तर सुदीपका मामाले भान्जा पनि संस्कारमा सहभागी हुनुपर्ने अर्थात् घुमाउरो पारामा उनको रिहाईको अड्को थापेका छन्।
हाम्रो माइती पक्ष जब उसको चाहिँ डेथ भयो त्यसपछि माइती पक्ष सबैजना आएर चाहिँ हामी दाह संस्कार गर्छौँ, हाम्रो छोरी दिनुहोस् भन्दाखेरि त्यो अन्याय गर्ने पक्षले चाहिँ के भन्यो भन्दाखेरि हाम्रो लास दिँदैनौँ, हाम्रो भान्जालाई छोड्नुपर्छ, हाम्रो चाहिँ कारबाहीमा गर्न हुँदैन, अनि मात्र हामी दाह संस्कार गर्छौँ, हत्केडी खोल्नुपर्छ रे दाह संस्कार गर्नलाई। उहाँहरूको त्यस्तो मागको कुरा नमिलेर चाहिँ हाम्रो परिवारहरू, हाम्रो गाउँको समाजहरू सबै फर्केर जानुभयो। कोही पनि नआउने सोचमा हुनुहुन्थ्यो।
यता माइती पक्ष भने कानुनी प्रक्रिया र शव व्यवस्थापन फरक भएकाले आफूहरू पछि हट्न नसक्ने बताउँछन्। दुई परिवार बीचको यही विवादका कारण प्रीतिको शव एक हप्ताबाट अस्पतालमै बेवारिसे जस्तै बनेको छ। माइती पक्षले भने निरन्तर आफ्ना माग पूरा गर्न दबाब दिइरहेको छ। यस विषयको रिपोर्टिङका लागि समय चक्रको टोली मङ्गलबार धुलिखेल नै पुगेको थियो, जहाँ माइती पक्षले प्रशासनलाई दबाब दिन भन्दै शान्तिपूर्ण र्यालीसहित प्रहरी कार्यालय जाने कार्यक्रम राखेका रहेछन्। यसअघि पनि उनीहरूले दुई पटक दबाब प्रदर्शन गरिसकेका छन्।
उनीहरूको एउटै माग छ, छोरीको आत्महत्याको कारक बनेका ज्वाइँ र उनकी आमा दुवैलाई आत्महत्या दुरुत्साहन अभियोगमा थुनामा राखी अनुसन्धान गरियोस्। प्रहरीले सुदीपलाई मात्रै नियन्त्रणमा लिएको छ। 8 दिनको म्याद थप गरी अनुसन्धान जारी छ। प्रहरीले केटीको फोन समेत बरामद गरेर आत्महत्या पूर्व उनले बनाएको भिडियोबारे पनि अनुसन्धान गरिरहेको बताएको छ।
प्रीति रानी तामाङले चाहिँ विषादी खाएर एकदम गम्भीर छ, बेहोस छ भनेको खबर प्राप्त भएको थियो हामीलाई स्थानीय व्यक्तिहरूबाट। तत्कालै हामीले यता अस्पताल ल्याउने भनेर उहाँहरूलाई आग्रह गर्दाखेरि ल्याउँदा ल्याउँदै बाटोमै मृत्यु भएको भनेर पछि हस्पिटलले यसलाई डिक्लेयर गरिसकेपछि हामी प्रहरीले अनुसन्धान गर्ने क्रममा उसले सेवन गरेको विषादी अनि उसको मोबाइलहरू लगायत बरामदहरू गऱ्यौँ हामीले। त्यसमा चाहिँ उसले केही कुराहरू भिडियो रेकर्डहरू गरेको र त्यसमा केही कुरा व्यक्त गरेको देखेपछि त्यहीलाई आधार मानेर उसको श्रीमानलाई हामीले अनुसन्धान गर्नुपर्ने अवस्था देखेपछि श्रीमानलाई नियन्त्रणमा लिएर अहिले हामीले अनुसन्धान गरिरहेका छौँ।
त्यसो त माइती पक्षले समेत छोरीले विभिन्न समयमा गरेको गुनासोलाई बेलैमा सुनिदिएको भए यो दुःखद परिस्थिति बन्दैन थियो कि प्रश्न त्यता पनि गर्न सकिन्छ।
नेपालमा दैनिक औसतमा 16 जनाले आत्महत्या गर्छन्। अधिकांशको मृत्युको कारण डिप्रेसन हुने गर्दछ। डिप्रेसन आफै हुँदैन दर्शकवृन्द, परिस्थितिले सिर्जना गर्छ। यो यस्तो मानसिक समस्या हो, यो जो कोहीलाई पनि हुन सक्छ। सम्भवतः प्रीति पनि मानसिक समस्याकै शिकार भइन्। प्रीतिलाई यो हालतमा पुर्याउन उनका पति र सासू कति जिम्मेवार हुन् भन्ने प्रहरी अनुसन्धानबाट अवश्य खुल्दै जाला। तर यस्ता अधिकांश मामिलामा आत्महत्या दुरुत्साहन गरेको प्रमाणित हुने प्रमाणहरू फेला पर्दैनन्, जसका कारण केही मानिसहरू दोषी रहे पनि सजिलै उम्किन सक्छन्। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। 25 वर्षकी प्रीति र 24 वर्षका सुदीपका परिवार एक आपसमा परिचित थिए। प्रीतिका फुपूका भान्जा सुदीपसँग अर्को खाले साइनो पनि थियो र गएको वैशाखमा दुई तामाङ परिवारबीच हिन्दू परम्परा अनुसार नाता कायम भयो। उमेरमा सुदीपभन्दा प्रीति करिब 1 वर्ष जेठी थिइन्, तर सङ्घर्षको हिसाबले 5-7 वर्ष नै बढी थियो, किनभने उनी वैदेशिक रोजगारीको सिलसिलामा 3 वर्ष इराक त बसिसकेकी नै थिइन्। छोराहरूका लागि त वैदेशिक रोजगारी गाह्रो हुन्छ भने एक युवती छोरी मान्छे इराक जस्तो देशमा कसरी रहनु होला? तर पनि विवाह भयो, सबै राम्रो हुने अवस्था हुँदा हुँदै पनि धेरै कुरा बर्बाद भएर सकियो। काभ्रे 5 खाल 2 का 24 वर्षीय सुदीप तामाङको विवाह गएको वैशाख महिनामा 25 वर्षकी प्रीति रानी तामाङसँग भएको थियो। विवाह भएको मात्रै 4 महिनामा प्रीतिले आत्महत्या गरिन्। पति सुदीप र सासूले आत्महत्याका लागि बाध्य पारेको सन्देश भिडियोमा रेकर्ड गराइन्। भिडियो रेकर्ड गरे लगत्तै उनले विष पिइन्।
गलत रोमाची कुनै दिन खरबोली भचन लैतला आलली तला।
प्रीतिले यस्तो कठोर निर्णय किन गरिन् भन्ने बुझ्न पहिले पति र पत्नी दुवैको पृष्ठभूमि केलाउनु पर्ने हुन्छ। सुदीप र प्रीतिको माघी विवाह भएको थियो। विवाह गरेपछि पति र पत्नी दुवैमाथि आर्थिक र व्यवहारिक जिम्मेवारी बढ्छ। अझै बढी जिम्मेवारी पतिले बेहोर्नुपर्छ। पढाइ छाडेका सुदीपको कुनै काम धन्दा थिएन। उनी दिनभर केटाहरूसँग घुम्ने, क्यारम बोर्ड र तास खेलेर टाइम पास गर्ने गर्दथे। घरको एक्लो छोरो आमा बाबुको लाड प्यारमा हुर्केका सुदीपलाई कुनै प्रकारको तनाव पनि थिएन। एक्लो छोराका लागि डुलेरै खान पुग्ने सम्पत्ति पनि थियो। पैतृक सम्पत्ति भए पनि कुनै पनि घरमा, कुनै पनि परिवारमा सन्तानहरूले काम धन्दा नगरे पनि हुन्छ भन्ने ठानिन्न। तर सुदीपको हकमा त्यस्तो करकाप गर्ने कोही पनि थिएनन्।
त्यसले खोजेको मैले मेरो महसुसमा के अहिलेको हिसाबमा मैले के देखेँ भने अनि विदेश गएको मान्छेसँग पैसा छ, म अलिकति धनीमानी मान्छे, जग्गा भएको मान्छे हिसाबमा त्यसले बिहे गरेको रहेछ, त्यसको उनीहरूको हिसाबमा।
घरको आर्थिक अवस्था ठिकठाकै भए पनि सुदीप आफै चाहिँ बेरोजगार थिए। व्यापार व्यवसायमा लागिसकेका थिएनन्। कुनै पेसा रोजगारी गर्न उनीसँग सिप र दक्षता पनि थिएन। तर पनि उनको दैनिकी पल्सरमा घुम्ने, साथीभाइहरूसँग रमाइलो गर्ने यसरी नै बितिरहेको थियो।
सामान्यतया विवाह भएको पहिलो 1-2 वर्षसम्म पति पत्नीबीच सुमधुर सम्बन्ध रहन्छ, तर सुदीप र प्रीतिको हकमा त्यस्तो भएन। विवाह भएको 4 महिना मध्ये धेरैजसो समय प्रीति माइतीमै बस्न थालिन्। प्रीतिले आत्महत्या गर्नु अघि छोडेको भिडियो र उनी पक्षका मानिसहरूका अनुसार प्रीतिको चरित्रका सम्बन्धमा पनि घरमा प्रश्न उठाइरहेको थियो।
त्यो चाहिँ एकदम असत्य कुरा सर, एकदम असत्य, एकदम कपुल कल्पित झुटो आरोप हो। त्यो चाहिँ एकदम असत्य कुरो। यदि हामीलाई धरी थाहा थिएन, हामीलाई धरी थाहा थिएन त्यो कुरो चाहिँ, अथवा म त कमसेकम त्यो भान्जीको एउटा फुपाजुको दाइ हो, मलाई पनि एकदम नाताले रेस्पेक्ट गर्नुहुन्थ्यो त्यो नानीले। यदि त्यस्तो भएको भए, त्यस्तै किसिमको हिंसा, त्यस्तै किसिमको टर्चर भएको भए मलाई एकचोटि मात्रै फोन गरेको भए ती समस्याको समाधान गर्न म आफै सक्रिय हुने किसिमको म आफ्नो त्यसको जिम्मेवारी लिएको मान्छे।
प्रीति 2 महिनाको गर्भवती थिइन्। सुदीपको घरमा सोध्ने गरिएको थियो, घरमै नबसेकी बुहारी कसरी 2 जिउकी भइन्। सुदीपको घरमा 4वटा त भैँसी पालिएका थिए। चार चारवटा भैँसी पालेपछि तिनको स्याहार गर्न कति खटिनुपर्छ भन्ने अनुभवीहरूलाई राम्रैसँग थाहा हुन्छ। घरको काममा नसघाएको असन्तुष्टि पनि सुदीपको घरमा थियो। मुख्य गुनासो सासूको थियो। प्रीतिले आत्महत्या गर्नु अघि सासू र पति नै आफ्नो मृत्युको कारक रहेको बताएकी छिन्। यो दुर्घटना हुनु पछाडि अर्को एक कारण पनि देखिएको छ। बेरोजगार नै भए पनि पल्सरमा घुमफिर गर्ने, रमझम गर्ने सुदीपको बानी थियो। तर किस्ताबन्दीमा निकालिएको पल्सरको पैसा तिर्ने बेला भएपछि सुदीपले प्रीतिलाई दबाब दिन थाल्थे। किस्ता तिर्न माइतीसँग पैसा मागिदेऊ भन्ने सुदीपको माग हुने गर्दथ्यो।
त्यो बाइक पनि किस्तामा लिएको रहेछ। अनि छोरीलाई किस्ता तिर्नु पर्यो भनेर सताउने, अनि जाँड खाने, रक्सी खाने, आउने, अनि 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 उसले, ऊ त हिरो हो नि, मेरो छोरी त दुःख गर्ने मान्छे, म त सिम्पल मान्छे भनेर चाहिँ बस्ने, मलाई चाहिँ जोडी यस्तो चाहिँ भनेर चाहिँ छोरीले भनेको हिसाबले अब त्यो उसले मन परेन छ। अनि पैसा ल्याऊ, पसल राख्नु पऱ्यो भनेर चाहिँ भनेको रहेछ।
विवाह भएको 4 महिना भएको छैन, आफूले चढ्ने मोटरसाइकलको किस्ता ससुरालीसँग मागेको कुरा माइतीमा सुनाउँदा कस्तो असर पर्ला भन्ने प्रीतिलाई लागेको हुन सक्छ।
हामीले बुझिसम्मको कुरा चाहिँ ती टचरहरू त्यो मोटरसाइकल किस्ता तिर्नुपर्ने, उसको श्रीमतीको भर पर्नुपर्ने हैसियतै होइन सर। हेर्नुहोस्, उनीहरू एउटा मोटरसाइकल किन्न, उनीहरू मोटरसाइकल सम्पन्न व्यक्ति हो। अब उनीहरूको आफ्नो प्रपर्टीको कुरा गर्नु पर्दाखेरि मैले धेरै ठुलो कुरा नगरौँ।
तर सुदीपले आफूले चढ्ने मोटरसाइकलको किस्ता ससुरालीले तिरिदिनुपर्ने चाहना राखेको प्रीतिका आफन्तले बताएका छन्। यो बाहेक पनि सुदीपले ससुरालीसँग अन्य प्रकारका आर्थिक अपेक्षा पनि गरेको बुझिएको छ। ज्वाइँको मोटरसाइकलको किस्ता ससुरालीले तिरिदिनुपर्ने सुन्दा पनि आश्चर्य लाग्ने परिवेश तयार भएको छ। दर्शकवृन्द, प्रीति पक्षका मानिसहरूको भनाइ अनुसार सुदीप कुटपिटमा पनि उत्रिन्थे। घरमा सिनको भाँच्ने काम नगर्ने अनि पेसा रोजगारी पनि नगर्ने अनि श्रीमती कुटेर बहादुरी प्रमाणित गर्न खोज्ने यस्तो चालाले धेरै कुरा बिग्रिएको देखियो। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। 4 महिना अघि भएको विवाहको भिडियो हेर्दा यो जोडीको जीवन सुखमय हुन्छ भन्ने सबैलाई लाग्छ, तर बाहिर जे देखिन्छ भित्र त्यस्तो हुँदो रहेनछ। अहिले पनि हाम्रो समाजमा त्यस्ता दम्पति धेरै छन् जो खुनको आँसु पिएर सम्बन्ध कायम राखिरहेका छन्। पति पत्नी बीचको खटपट, घरेलु हिंसा, यातना घर घरमा छ। कतै पतिबाट पत्नी पीडित, कतै पत्नीबाट पति पीडित। बाहिर देखिँदैन, तर घर घरको यो कहानी सोचेभन्दा निकै विकराल र तितो छ। फेरि पनि प्रसङ्ग प्रीति र सुदीपकै।
सुदीप तामाङ र प्रीति रानी तामाङ बीच पहिले पनि बेग्लै नाता सम्बन्ध थियो। प्रीतिका फुपू दिदीका भान्जा सुदीप हुन्। दुवै परिवारबीच कुराकानी भएपछि सबै कुरा मिल्ने देखिएपछि उनीहरूको विवाह भएको थियो। विवाहमा बेहुला र बेहुली निकै खुसी थिए। बिहेपछिको भिडियो सुदीपले युट्युबमै राखेका छन्। यो भिडियो हेर्नेहरू कसैले पनि विश्वास गर्न सक्दैन कि प्रीतिले 4 महिनापछि सुदीपकै कारण आत्महत्या गरिन्। प्रीतिले प्रदीप सुदीप र सासूको मानसिक यातना सहन नसकेर आत्महत्या गरेको सुसाइड भिडियोमा बताएकी छिन्।
अर्को कुरा मैले सरलाई जानकारी गराउँ कि सासूबाट टचर आयो सासूको भने जस्तो चाहिँ कुरा, सासू चाहिँ मेरो आफ्नो दिदी, उहाँ एउटा नेपाली भाषा पनि राम्रो बोल्न नजान्ने, उहाँ जस्तो सिधा सोझो चाहिँ कोही पनि हुनुहुन्न। उहाँले चाहिँ मेरो छोरी सबै बिहा भइसक्यो, अब मलाई पालन पोषण गर्ने तिमी नै हो, मैले मन परेर बिहा गरेको, तिम्रो खेतीपातीको लागि राम्रो काम गर्न सक्ने दक्ष क्षमता देखेर मलाई त्यस्तै खेतीपातीको लागि आफ्नो केयर गर्ने बुहारी चाहिएको हुनाले उतैबाट त्यस्तो भएको हुनाले तिम्रो जानकारी सबै त्यस्तो किसिमको चाहिँ भएको हुनाले मेरै पनि इच्छा अनुसार तिम्रो विवाह भएको हो। त्यस कारणले तिमी मेरो बुहारी होइन, तिमी छोरी हो भनेर चाहिँ छोरीको रूपमा चाहिँ मेरो आफ्नो दिदीले पालन के अरे रूपमा हेरेको कुरा मैले बुझेको छु सर। अघि
उनलाई मानसिक यातना हुने गरी कस्तो परिस्थिति निर्माण भयो भन्ने अहिले नै खुलिसकेको छैन। केस प्रहरीसम्म पुगेको छ। घटना सम्बन्धमा अनुसन्धान अझै जारी छ।
होइन, मरेर गए पनि उसले सुख पाएको छैन, अहिले बेवारिसी तरिकाले हस्पिटलमा छ होइन। प्लस अब पीडकलाई चाहिँ होइन, उसलाई चाहिँ अब कडाभन्दा कडा सजाय हुनु पर्यो होइन। उनीहरूले अरूभन्दा नि तपाईँको कानुनलाई चाहिँ हातमा लिने कोसिस गरेको छ उनीहरूले होइन। हामीलाई उनीहरूले कानुनी दायरामा ल्याएर चाहिँ उनीहरूले कडाभन्दा कडा सजाय दिनु पर्यो।
अहिलेसम्म देखिएका केही आधारहरू हेर्दा आर्थिक मामिला र चरित्रमाथिको शङ्का नै प्रमुख कारण हो कि भन्ने शङ्का गर्न सकिन्छ। विवाह भएको दोस्रो महिनामा प्रीति गर्भवती हुन्छिन्, तर उनको गर्भमा भएको बच्चा माइतीतिरकै कसैको होला भन्ने आशंका घरतिर गरिन्छ। एक 25 वर्षकी नयाँ दुलही अन्त्यै गर्भवती भएर घरमा आएर पेटको बच्चा तपाईँको हो भनेर पतिलाई भन्न सक्छिन् होला? अपवाद बाहेक यस्तो हिम्मत कुनै नारीले गर्दैनन्। चरित्रमै प्रश्न उठेपछि प्रीति विक्षिप्त भएकी हुन सक्छिन्। त्यसमाथि आफ्ना पतिले ससुरालीसँग मोटरसाइकलको किस्ता मागेपछि पत्नीको स्वाभिमान धुलो पिठो भएको हुन सक्छ।
उनीहरूको अब प्रेसरको कारणले हैन, उसको घरको धेरै टर्चरको कारणले, उसको सासू र उसको बुढाको टर्चरले चाहिँ ऊ मर्न बाध्य भएको जस्तो लाग्छ मलाई चाहिँ। बाध्य भएको हो, भिडियोले नै प्रमाण गर्छ हैन, यहाँ भिडियो पनि छ।
हरेक पत्नी आफ्ना पतिको सम्मान घरमा, समाजमा र ससुरालीमा उच्च होस् भन्ने चाहन्छन्। घरमा डुकु भएर हिँड्ने, ससुरालीसँग पैसा मागेपछि पत्नीको मनमा पतिप्रतिको सम्मान बाँकी रहँदैन। यो विषयले पनि प्रीतिलाई विक्षिप्त हुन सघाएको आकलन गर्न सकिन्छ। यति मात्र होइन, दिनभर बाहिर घुमफिर गरेर आउने अनि बेलुका प्रीतिमाथि कुटपिट पनि गर्न थालेपछि समस्या अझै विकराल बन्दै गयो। हातमा मेहेन्दीको रङ पनि नउठ्दै सुदीप स्वास्नी कुटेर बहादुरी देखाउनतिर लागे। घरको एक्लो छोरोको हरकत आमा बुबाको नियन्त्रण बाहिर जान थाल्यो। जसरी मुटु भएका मानिसहरूलाई मुटुको रोग लाग्न सक्छ, त्यसै गरी मन भएका मान्छेलाई मनको रोग लाग्न सक्छ। मुटु सम्बन्धी दर्जनौं रोग भए जस्तै मन सम्बन्धी पनि सयौं रोगहरू हुन्छन्। मन सम्बन्धीका सयौं रोगमध्ये सबैभन्दा खतरनाक र घातक रोग चाहिँ डिप्रेसन नै हो। तनाव, यातना र उत्पीडनलाई प्रीतिको मनले धान्न सकेन। त्यसपछि उनलाई आफ्नो जीवनको अन्त्य नै सम्पूर्ण समस्याको समाधान हो भन्न लाग्न थाल्यो। डिप्रेसन परेको मान्छे स्वयंलाई पनि आफ्नो समस्याबारे थाहा नहुन सक्छ।
त्यस्तो चाहिँ मैले सुरु सुरुमा सुनेको हो, ऊ विदेश गएर आएको केटी हो कि। अनि सुरु सुरुमा मेरो भाइ बुहारीले उसलाई विवाहको प्रस्ताव राख्ने बेलामा पनि मसँग सोधेको थियो, दाइ अब जेठानको छोरी भान्जालाई बिहा गरिदिउँ कि के हो भनेर मलाई सोद्धाखेरि त्यतिखेर पनि उसको मानसिक अवस्था के कस्तो छ त भनेर मैले सोद्धाखेरि मानसिक अवस्था चाहिँ अलिक कन्डिसन अलिक ठिक नभएको जस्तो छ दाइ, मैले पुरो बुझ्दाखेरि चाहिँ भनेर मेरो भाइले स्वयं मेरो भाइले भनेको कुरा चाहिँ मलाई कानमा झलझल याद छ सर।
यस्तै मनोदशाबाट गुज्रिएकी प्रीतिले अन्त्यमा विष पिइन्। स्वस्थ हाँसी खुसी रमाइरहेकी प्रीतिलाई डिप्रेसनको स्थितिमा पुर्याइएको हुन सक्छ। उनी भाववेशमै आएर पनि यस्तो कठोर निर्णय लिएकी हुन सक्छिन्। यो संसारमा अब प्रीति त छैनन्, तर उनको मृत्युको दाग सुदीपको जिन्दगीमा छ। आत्महत्या दुरुत्साहन सम्बन्धी आरोपमा प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा सुदीप निर्दोष नै साबित भए पनि उनीमाथि लागेको कलङ्क सितिमिति पखालिने छैन।
शङ्काको भरमा पतिमाथि निगरानी गर्ने, शङ्काकै भरमा पत्नी कुट्ने, पत्नीको आचरण चरित्रबारे चियो चर्चा गर्ने वा गर्न लगाउने, एकअर्काको फेसबुक चेक गर्ने, पासवर्ड माग्ने जस्ता कुराले धेरैको घरमा कलह मचिएको सदस्यवृन्द। बसुन्जेल पूर्ण विश्वासका साथ बस्ने, साथ दिने र कुनै दिन गलत क्रियाकलाप भएको प्रश्न देखिए आए सम्बन्ध विच्छेद गर्न पर्ने स्थिति आए सम्बन्ध विच्छेद पनि गर्ने र नयाँ जीवन आफ्नो सुरु गर्ने। यो बाहेक बीचको समयमा अनावश्यक लफडामा टाउको नदुखाउने काम नै सम्भवतः सबैभन्दा ठिक विकल्प हो। एक बारको जुनीमा झमेला नबोकेकै राम्रो हो। आजलाई यति नै दर्शकवृन्द, समय चक्र बिदा दिनुहोस्। नमस्कार।